मिडिया हबद्वारा प्रस्तुत।
अति भो, अति भो, अति भो, अति भो क्या? दोष दिन जान्ने, भनेको नमान्ने, अघि बढ्न थाल्यो कि स्वाट्टै खुट्टा तान्ने, गफै मात्र ठुलो ठुला कुरा गर्ने, राम्रो काम गरौँ भन्दा पछि पछि सर्ने, कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो, कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडो भैलो अति भो। कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो।
के रे, लकडाउन भयो, पैसा छैन रे, कर तिर्नु पर्दैन। जनताले कर नतिरे देश कसरी चल्छ? वास्तवमा बाहिर पो भन्नु हुँदैन रे, यही कर तिर्नलाई पो लकडाउन खोलेको हो। अघि पछि कोरोना, असारमा जसरी नै कर तिरन। कोरोना र कर तिर्ने यी दुई बिचको अद्भुत सम्बन्ध छ। कर प्लस तिरन कोरोना। कोरोना छ, लकडाउन छ, पैसा छैन भनेर हुँदैन। खुरुक्क आउने, पैसा तिर्ने, जाने। जबसम्म वडामा कर उठ्दैन तबसम्म सरकारको गोडा चल्दैन। कुरो त्यही हो, बुझे भइगयो। एहे, हाम्रो गाउँ त नगरपालिका भयो भनेर उफ्रिनेहरू अहिले कर तिर्दा थाहा पाइरहेछ।
ओ बुढा, अनि घर चलाउनलाई पैसा दिनु पर्दैन?
ए, तिमीलाई पैसा चाहियो? अहिले पानी परिरहेछ, पैसाको रुख चिप्लो छ, टिपेर ल्याएर दिन सकिनँ। अहिले पानी रोकिसकेपछि पैसाको रुखमा चढेर टिपेर ल्याएर दिउँला। होइन, कहाँबाट ल्याएर दिने पैसा? यो लकडाउनले वडामा केही काम हुन पाएको छैन, अनि मैले भ्रष्टाचार गर्न पाएको छैन, अनि कहाँबाट आउँछ पैसा?
त्यसो भए आज तिमी भात मात्र खाऊ, तरकारी सरकारी छैन।
किन?
राहत बाँड्न भनेर घरमा टन्न चामल ल्याएर थुपार्दै थियौ र भात पकाइदिए, तरकारी पकाइन।
नुन तरकारी किन्नलाई घर भाडाबाट उठेको पैसाले किन्न भने होइन।
अनि घर भाडा लिनलाई त घर भाडा दिनु पर्यो नि। 4-4 महिना भइसक्यो घर भाडा नतिरे, खुब गतिली केटी ल्याएर राखेको छ होइन?
4-4 महिना भयो गरे भाडा नतिरेको। 4-4 महिनासम्म भाडा नतिर्नलाई किन राखेको? निकाल्दै भइहाल्यो नि।
अनि घरबाट निकाल्दियो भनेदेखि त लफडा होला नि।
केही लफडा हुँदैन। घरबेटीहरूको संस्था छ, घरमा भाडा बस्नेहरूको संस्था छैन। निकाल्दै हुन्छ, केही फरक पर्दैन। म अहिले निकालिदिन्छु, हिँड।
बिस्तारो गर न के भने आफ्नै घरको ढोका त हो नि।
ओए केटी, कोठा भाडा बसेपछि भाडा तिर्नु पर्दैन?
पहिला तिरेको त हो नि, अहिले लकडाउनले गर्दा अलिक गाह्रो भएको छ। लकडाउन सहज हुने बित्तिकै तिर्छु।
लकडाउनको केही भर छैन, झन् नयाँ नयाँ भेरिएन्ट आइरहेको छ, डेल्टा कि फेल्टा के के भन्ने। अब यो लकडाउन एक वर्षसम्म जाला, एक वर्षसम्म भाडै नतिर्ने हो।
हाम्रो पनि काठमाडौँमा यही घर मात्रै हो, आम्दानीको स्रोत छैन। लकडाउनमा हामीलाई पनि गाह्रो भएको छ। तरकारी किन्ने पैसा नभएर बुढीले भात मात्रै बनाएकी छे। हामी कति दिन भात मात्रै खाएर बस्ने? त्यही भएर अरू मलाई केही थाहा छैन, तुरुन्त भाडा दिनु पर्यो।
तुरुन्त त कहाँबाट दिनु, म टक्सारी विभागबाट थोडी नै छापेर दिनलाई।
अझ मुख मुखै लाग्छेस्, तेरा साथीभाइहरू कोही छैनन्? साथीभाइहरूसँग सरसापट लिएर भए पनि तिर्नुपर्छ।
यो बेला त साथीहरूलाई पनि त गाह्रो भएको छ नि, अब कसले दिन्छ सरसापट?
कसले दिन्छ, कहाँबाट ल्याउने त्यो मतलबको विषय भएन। मलाई भाडा चाहियो भनेपछि चाहियो, चाहियो, चाहियो।
तँलाई मैले कतिचोटि भने खुरुक्क पैसा ले भनेर, तैँले हामीलाई हेप्ने, अटेर गर्ने। जबसम्म पैसा खोजेर लिएर आउँदिनस् तबसम्म यो ढोकामा चाबी लाग्यो। अब खोइलो चाबी, हिँड्ने भित्र।
ए बुढी, ए बुढी,
के भयो?
तेरो बुद्धि कस्तो हेर त, उसलाई भित्र राखेर बाहिरबाट ताला लगाएपछि उसले कहाँबाट ल्याएर पैसा दिन्छ?
ए हो त है, कस्तो होला कि मेरो बुद्धि पनि।
तेरी आमालाई बाहिर निकाल।
कस्तो कमाल त। निस्किने बाहिर, बाहिर निस्किने। तँलाई नि पैसा नलिएर मात्रै तँलाई के गर्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ। हेर केटी, के भन्नु यस्तालाई।
ओहो, सबु त यतै आउँदै रहेछ। होइन, यो सबुलाई बाटोमा हेर्दाखेरि पनि मोबाइल हेर्नुपर्ने। के हेर्दैछ त मोबाइलमा? युट्युब हेर्दैछ कि फेसबुक हो कि टिकटक हेर्दैछ कि? आजभोलि त हिलो चलचित्र पनि चलिरहेछ, त्यो पो हेर्दैछ कि?
Thank you.
Welcome.
होइन, यो बाटोको बिचमा ढुङ्गा राख्ने चाहिँ को रहेछ? त्यो त मरे नि हुन्थ्यो नि।
मरे नि हुन्थ्यो।
तपाईँ नभएको भए म लड्थेँ। म लडेर त के पनि हुन्न थियो। मेरो मोबाइल फुटेको भए त बर्बादै हुन्थ्यो नि। आज तपाईँले मलाई लड्नबाट नि बचाउनु भयो अनि मेरो मोबाइललाई नि बचाउनु भयो।
सबु
हजुर,
यहाँ आउन, एउटा कुरा भन्छु। तिमी किन यहाँ आउने, म त्यतै आउँछु।
पछि पछि सर्ने,
तिम्रो र मेरो एउटा कुरा मिल्छ नि,
के कुरा?
नाम। मेरो नाम खबपु, तिम्रो नाम सबु। पु बु।
नाम मात्र होइन, हाम्रो धेरै कुरा मिल्छ।
धेरै कुरा के मिल्छ?
मन।
हाम्रो मन मिल्छ भन्ने कसरी थाहा पायो?
सबै कुरा मुखले भनिरहनु पर्दैन, मनको आवाज पनि सुन्नुपर्छ।
वाह, कस्तो बुझ्ने मान्छे।
चुप! बढी बोल्छस्, बाटो छेकेर केटी जिस्काउने। पख, आज त मैले तँलाई जानेछु।
के भो छोरी?
केही होइन बा, आवाराहरूलाई सबक सिकाएको। जाऊ हिँड्नुहोस् बा। बा, तपाईँ हिँड्दै गर्नुहोस्, त्यसलाई म एकचोटि फेरि सम्झाएर आउँछु। सरी खबाबु, बाले शङ्का गर्नुहुन्छ भनेर बाको अगाडि नाटक गरेको। I love you.
पछि पछि सर्ने।
थप्पड हानेर पनि गई, औषधि पनि गरेर गई।
रियासा, तिम्रो आँखामा आँसु के भयो? भन न के भयो? रियासा, रियासा,
रियासा, तिमी त रोइरहेकी छेउ त। यति राम्री मान्छे रोएको त सुहाउँदैन।
हेर्न खबु, रियासा किन रोइराखेको, कसले चित्त दुखायो भनेर सोधेको भन्दै भन्दैन।
रियासा, तिमीलाई रुवाउन बाध्य बनाउने को हो भन न।
भन न रियासा, त्यसलाई म छोड्दै छोड्दिनँ। प्लिज भन न रियासा,
तिमी कसम खाएर भन, मलाई जसले रुवायो तिमी त्यसलाई छोड्दैनौ भनेर।
तिम्रो कसम।
तिम्रो बा आमाले।
बाहिर निस्किने नि पैसा नलिएर मात्रै के गर्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ। हेर केटी, के भन्नु यस्तो।
रियासा, तिमी अब कहाँ जान्छौ?
रियासा, तिमी कहीँ जानु पर्दैन। मेरो बुवा आमाले तिमीसँग नराम्रो व्यवहार गर्नुभयो, उहाँहरूले तिमीसँग माफी माग्नै पर्छ। रितेश मेरो बाबा मम्मी, उहाँ चाहिँ मेरो साथी रितेश है।
नमस्ते।
बाबु, तेरो यो साथी त हामीलाई थाहा नै थिएन त। कहिले यो बाबुको बारेमा कुरै गर्दैन थिइस्। यो रितेश भन्ने साथीको त कहिले फोनसोन पनि आउँदैन थियो त।
मम्मी भर्खर भर्खर चिनजान भएको साथी हो कि, छोटो समयमै हामी क्लोज भयो कि।
ए भर्खर भर्खर दोस्ती चलिरहेछ होइन? अनि बाबुको के नाम भनिस् अरे?
रितेश
रितेश बाबु, तिमीले किन अड मानेको?
पहिलोचोटि हाम्रो घरमा आएको, हजुरसँग पहिलोचोटि चिनजान भएको छ, अड त लगाइहाल्छ नि।
अड मान्नै पर्दैन, साथीको घरमा आउँदा किन अड मान्नु? रितेश बाबु, तिमी त केटी मान्छे जस्तो किन लजाएको? ए केटा मान्छे भएर यसरी लजाउने होइन नि, आफ्नो त्यही पनि साथी साथी बिचमा। अब सुरज पनि हाम्रो छोरा, ए तिमी पनि हाम्रै छोरा, त्यसरी लाज नमान।
अनि रितेश बाबुको घर नि?
मेलम्ची
चुप लाग, तँलाई सोधेको छु र मैले रितेश बाबुलाई पो सोधेको, बाबुलाई भन्न दिएन।
मेलम्चीमा त बाढी पहिरोले जनधनको धेरै क्षति भएको छ, हामीलाई पनि सुन्दा नरमाइलो लागेको छ। अनि रितेश बाबुको मेलम्ची कहाँनिर हो घर? बाढी पहिरोले क्षति त गरेन नि?
बाढीले
चुप लाग्दा दकिन जान्ने भएको। रितेश बाबुले बोल्न दिएन। रितेश बाबु, बाढीले असर गर्यो गरेन भन न। रितेश बाबु किन नबोलेको, बोल न।
बा, बाढीले उसको सबै घरखेत बगायो, त्यही भएर उसलाई बोल्ने मनै छैन कि। जाऊ एउटा खाजा खान।
घर बारे रहेछौ मायालु, मिठो बोली बोल्ने, कति मिठो बोल्ने।
ओ तिलक, तँसँग एउटा सल्लाह छ, हिँड त।
भोलि के सल्लाह हो? यहीँ भने हुन्छ नि, म गर्लफ्रेन्डलाई भेट्न जान लागेको।
हेत्तेरिका हिँड्न, उतै गएर भन्छु क्या। हिँड्न, यहाँ सबैले सुन्छन् क्या। घर हिँड।
के सल्लाह हो भन्न खबु?
के छ तिलके तेरो हालखबर? भेटघाट नभएको पनि धेरै भयो। यसो भेटघाट गरेर कुराकानी गर्न मन थियो, आजभोलि देखिँदा नि देखिँदैन। आजभोलि तँलाई कस्तो भेट्न मन लाग्छ अनि हेर्न मन लाग्छ। कहाँ छस् हो त आजभोलि?
म यहाँ छु, मलाई भेट्ने मन लाग्छ भन्छ, उता उता हेर्छ, कता कता फर्केछ।
ठिक छ नि?
ठिक छ
ल ठिक छ नि?
ठिक छ,
ठिक छ नि?
एउटै ठिक छ, कतिचोटि सोधेको, ठिक छ एकदमै। आफ्नो गर्लफ्रेन्ड भेट्न आउनु पनि डराउँछ, म त मेरो गर्लफ्रेन्डको घरमै गएर भेटिदिन्छु।
बिस्तारै बोल्न, तेरो बाउले सुन्छ।
कसरी मेरो बाउ हुन्छ? तेरै गर्लफ्रेन्डको बाउ होला नि।
ल ल चुप लाग। होइन, दिनभरि घर अगाडि कुरेर बस्दाखेरि पनि यो सब त बाहिरै निस्किन तयार। हुन त बाटोमा हिँड्ने बेला पनि मोबाइल हेरेर बस्ने मान्छे घरभित्र पनि मोबाइल हेरेर बस्या त होला नि।
हेर खबु, यसरी दिनभरि ढुकेर बस्नुभन्दा तैँले मलाई 100 रुपियाँले, मसँग एउटा आइडिया छ, म तिमी दुइटालाई मिलाइदिन्छु।
के आइडिया छ हौ तँसँग?
पहिला 100 रुपियाँ ले न,
ल के आइडिया छ हौ?
यता आइज न अनि भन्छु।
सुरज, मलाई त एकदम डर लागिरहेछ, कुन बेला मेरो सक्कलीहरू फुस्किन्छ अनि तिम्रो बाबाले मलाई मार्नुहुन्छ।
डर त मलाई पनि लागेको छ नि रियासा, तर हामीले जसरी भए पनि ढाकछोप गर्नै पर्छ।
सुरज, सबै कुरा तिमीले मिलाऊ, म बोल्न मिल्दैन। म बोलेँ भने मेरो आवाजले थाहा पाइहाल्नुहुन्छ। सबै मिलाउनु जिम्मा तिम्रो है।
ल ल ल,
ए बुढी सुन्न, त्यो सुरज लिएर आएको साथी छ नि, त्यसको नाम के रे?
रितेश।
रितेश। हेर्दा संस्कारी, असल, इनोसेन्ट जस्तो छ। मैले त अनुहार हेरेरै थाहा पाउँछु।
त्यही त बुढा, मलाई पनि त्यस्तै लागेको थियो। कति असल है त्यो बाबु, केटा भएर पनि कस्तो केटी जस्तो लजाउने है।
मैले यसो विचार गर्दा हाम्रो छोरो सुरजले सङ्गत गरेका सबै केटाहरू खराब छन्, यो रितेशसँग सङ्गत गरेको चाहिँ ठिक छ है बुढी। अब रितेश बाबुसँगको सङ्गतले हाम्रो छोरो पनि सप्रिन्छ कि?
ए बुढा, हाम्रो सुरजलाई केही थाहा नदिकन त्यो रितेश बाबुलाई एक्लै पारेर, बाबु हाम्रो छोरोलाई पनि सुधार देऊ न, तिमी जस्तै ज्ञानी बनाइदेऊ, असल बनाइदेऊ भन्न पाएदेखि हाम्रो छोरो सुध्रिन्थ्यो कि है बुढो?
ठिक कुरा गरेको तारा, सम्झाउनुपर्छ। हिँड।
ल जाउँ न त,
रितेश बाबु, तिमीसँग एउटा सल्लाह गर्न थियो। हिँड न उता बाहिर, हिँड न, हिँड हिँड न एकछिन।
चुप लागेर बस न। तेरो बाउले तेरो साथीलाई सल्लाह गर्ने भनेर लगेका, बेकारमा किन आत्तिरा त? सुन बाबु, तेरो साथी तेरो बाबासँग सल्लाह गर्न चाहँदा तँ किन आत्तिरहेको? होइन, आत्तिनु पर्ने कुरो चाहिँ के छ यहाँ भन त?
केही छैन।
हेर रितेश बाबु, म यो टोलको ओडाध्यक्ष, मेरो एउटै मात्रै छोरो सुरज, त्यसलाई बच्चैदेखि केही कुराको अभाव हुन दिएको छैन। त्यसैले त्यो मातिएर खराब सङ्गतमा लागेको छ। तर त्यसले कहाँबाट तिम्रो सङ्गत गर्नु पुगेछ? अब मलाई विश्वास छ तिम्रो सङ्गतले ऊ चाँडै सुध्रिनेछ।
सुन सुरज, तेरा सबै साथीहरू मध्ये अहिले यो तैँले लिएर आएको यो रितेश बाबु छ नि, ऊ चाहिँ हामीलाई साह्रै मन पर्यो के। त्यही भएर खराब साथीहरूको सङ्गत छोड्दे अनि त्यही रितेश बाबुको चाहिँ सङ्गत गर, अनि मान्छे बन्छस् क्या छोरो। हेर अब तैँले रितेश बाबुको मात्रै सङ्गत गर्ने, रितेश बाबुसँग मात्रै नजिक हुने है।
हस् मम्मी।
रितेश बाबु, मेरो आँखामा हेर त, आजदेखि तिमीले सुरजलाई सुधार्नुपर्छ, त्यो तिम्रो जिम्मा हो।
बाबु त तेरो गर्लफ्रेन्डलाई भेट्न रेडी भएर बस, म बोलाइदिन्छु।
ओइ छोरी, ओइ छोरी, फोहोर आइछ यहाँ, फोहोर लिएर आइज त छिटो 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 लोड दे, जा जा छिटो जा।
ए ल ल ल,
ए नअल्छी गरेको गाडी जान्छ, छिटो जा।
सबु सबु फोहोर लिने मान्छे आएको होइन, भेट्न मन लागेर आइडिया लगाएको, यसो कुरा गरौँ न।
कुरा त गर्नुहुन्थ्यो।
ए तिलक, त एकछिन दायाँ बायाँ लाग्न।
दायाँ बायाँ किन लाग्नु, 100 रुपियाँ पाइहालेँ, अब पसलतिर लाग्छु।
ल ल, मलाई के रोग लाग्यो मलाई थाहा छैन, तर तिमीलाई नै भेट्न मन लाग्छ, तिमीलाई नै देख्न मन लाग्छ।
लभ is blind भन्छन्, माया प्रियतिमा यस्तै हुन्छ।
तिमीलाई यस्तो हुन्छ कि हुँदैन?
चुप लाग, बढी बोल्छस्, अझ पनि मेरो बाटो छेकिस् भने राम्रो हुने छैन।
चुप लाग, फेरि पनि मेरी छोरीको बाटो छेकिस् भने राम्रो हुने छैन। छोरी ल्याएपछि सबै फोहोर ल्याउनु पर्छ नि, यति बाँकी रहेछ, यो पनि लिएर जाऊ।
फोहोर लिने मान्छे आएकै रहन्छ, कुनी कसले सिटी बजाएछ, हामी त फर्क्यौँ, दुःख मात्र भयो।
जाउँ बा, हामी पनि जाउँ जाउँ।
सपना बोकेर आँखाभरि मुस्कान मिठो।
रितेश बाबु थोरै खाना ल्याइदियो।
पुग्यो।
ओहो, पहिलोचोटि रितेश बाबुको आवाज सुनेको, कति मिठो आवाज है।
अब बिहान चिनजान नभएर अप्ठ्यारो मान्यो होला नि, अब खाना खाइसकेपछि मजाले गफ गर्नुपर्छ बाबु। खाऊ खाऊ। है तेरी हात यसो किन गर्नु पर्यो, मजाले खाऊ न, खाऊ खाऊ। हे तेरी रितेश बाबु, अब खाना खाँदा त टोपी निकालेर पो खानुपर्छ, आनन्दले खानुपर्छ।
ए तेरी बा, मेरो साथीको कपालै छैन क्या, तक्लु छ, त्यही भएर खाने बेला नि कति किचिच गरे भने।
रितेश बाबु,
ल सुरज, रितेश बाबु, तिमीहरू मिल्ने साथी, तिमीहरू यही बेडमा सुत, हामी चाहिँ अर्को रुममा गएर सुत्छौँ है।
ल रितेश बाबु, तिम्रो मेरो सल्लाह भएको थियो नि है, ल भोलि कुरा गर्नुपर्छ।
के भयो फेरि?
सुरज, मैले त तँलाई एउटा कुरा भन्नै बिर्सेछु।
के कुरा?
4-4 महिनाको घर भाडा नदिएको भएर रियासालाई घरबाट निकालिदिएर ढोकामा तालचा लगाइदिएको नरमाइलो लागिरहेछ।
बिचरी कहाँ गयो होली, के गर्दै होली?
अहिले लकडाउनको बेलामा सबैलाई गाह्रो हुन्छ, रियासा त झन् स्टुडेन्ट, बिचरी कहाँबाट लिएर तिरोस् पैसा? फेरि गाउँमा पनि बाढी पहिरोले घर लग्यो भन्ने सुनेको थिएँ।
बिचरा रियासालाई कति तनाव भएको होला।
सुरज, रियासालाई फोन गरेर घरमा बोला, उनले जहिले तिर्न सक्छिन् घर भाडा त्यहीले तिरे हुन्छ।
मैले बोलाइसकेँ, अहिले उनी साथीकोमा छिन्, राति आउँछिन्।
ल ल हामी जान्छौँ, तिमीहरू साथी साथी भेट भएको रातभरि गफ गरेर बसौला, अनिदो हुन्छ, सुतिहाल है।
ल ल सुत है, ल केही मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन।
ल ल।
ल।
कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो अति भो अति भो अति भो अति भो अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो, कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडो भैलो अति भो। कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा।